के परमेश्वरको सन्देश भन्नुभन्दा त्यहाँ अरू कुनै असल सन्देश होला त? यो कुराको भन्नको लागि तपाईँ प्रचारक हुनु पर्दैन साथीहरू। जब म चर्चको साधारण सदस्य थिएँ, मैले यो कुरालाई भन्दथेँ। हरेक घर घरमा जाँदा, हरेक सडकमा हिँड्दा पर्चा दिन्थेँ, उनीहरूलाई राख्नु भन्थेँ। जुन घर बाहिर त्यो बक्सा राखिएको हुन्थ्यो, मेरो छिमेकीको सबैमा म त्यो गर्थेँ। र मलाई थाहा छैन कतिजना आशिषित भए, तर म परमेश्वरको वचन बाँडिरहन्थेँ। म जहाँ जान्थेँ त्यहाँ बाँड्ने गर्थेँ। आउनुहोस् बाइबलले भनेको कुरालाई हेरौँ। सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्छन्, जसले सियोनलाई भन्छन् तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। सुसमाचार प्रचार गर्न सुरु गर्नुहोस्। असल कुरा तपाईँको जीवनमा आउँछ। कुनै खराबीले तपाईँलाई छुन सक्दैन। तपाईँ धेरै समस्याहरूबाट जानुहुनेछ, तर कुनै कुरामा पनि तपाईँ लड्नुहुने छैन, किनभने तपाईँले परमेश्वरको काम गर्दै हुनुहुन्छ। त्यसैले आजबाट सुरु गर्नुहोस्। यो व्यक्तिलाई हेर्नुहोस् जो आशिषित भएका थिए।
डाक्टर सुआरेस, मेरो घोडा र मेरो मेरुदण्डमा समस्या थियो।
के तपाईँहरूले निको हुनुभएको छ बहिनी?
म बस्न सक्दिनँ थिएँ, तर टुक्रुक्क चाहिँ घुम्न सक्थेँ। तर अहिले हेर्नुहोस्,
ओ, हेर्नुहोस् त, त्यो पहिला उहाँले गर्न सक्नुहुन्थेन साथीहरू।
सक्दिनँ
तपाईँ कहिलेदेखि यो दुःख भोग्दै हुनुहुन्छ?
20 वर्षदेखि।
20 वर्ष साथीहरू। आउनुहोस् प्रार्थना गरौँ। पिता, म सबैजनाको लागि प्रार्थना गर्न चाहन्छु जो तपाईँसँग अहिले बोल्दैछन्। पिता, म तपाईँले दिनुभएको शक्ति प्रयोग गर्छु यिनीहरूलाई आशिष दिन। प्रभु येशू ख्रिस्टको नाउँमा म कठिनाइको आत्मालाई भन्दछु, यो व्यक्तिलाई छोडिहाल, टाढा गइहाल। ख्रिस्टको नाउँमा आशिषित हुनुहोस् साथीहरू, पूर्ण रूपमा आशिषित हुनुहोस्।